मध्यपश्चिम विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको सोभ्यू निर्वाचनमा नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघले विजय हासिल गरेको छ। विवेक खड्का नेतृत्वको प्यानलले नेकपा एमाले निकट अनिराज सोभ्यूका उम्मेद्वारहरूलाई पराजित गर्दै सोभ्यूमा नेतृत्व हात पारेको हो। अध्यक्ष पदका लागि भएको प्रतिस्पर्धामा खड्काले 1188 मत प्राप्त गर्दै अनिराज सोभ्यूका जगतजङ शाहीलाई पराजित गरेका हुन्। शाहीले 907 मत प्राप्त गरेका हुन्। अन्य प्रत्याशी प्रकाश विकले 275 मत पाउँदा मिलन विशीले 231 मत ल्याएका हुन्। कुल 4383 मतदाता मध्ये 2864 जनाले मतदानमा सहभागिता जनाएका थिए। यसैगरी सचिव र कोषाध्यक्ष पदसहित अन्य पदमा पनि नेविसंघले नै आफ्नो वर्चस्व कायम राखेको छ। सचिवमा नेविसंघका भूपेन्द्र आचार्यले 1396 मत ल्याएर विजयी हुनुभएको छ। उता कोषाध्यक्षमा लोकप्रसाद रिजालले 1255 मत प्राप्त गर्दै विजय हासिल गर्नुभयो। यसैगरी अरू सबै सदस्यमा पनि नेविसंघकै उम्मेद्वारले विजय हासिल गरेका छन्। यो परिणामले मध्यपश्चिम विश्वविद्यालयमा नेविसंघको पकड अझै बलियो देखाएको छ। विशेष गरी हालैका राजनैतिक घटनाक्रमका कारण विद्यार्थी राजनीतिमा असन्तुष्टि बढिरहेको बेला यो जितले नेविसंघका लागि महत्त्वपूर्ण रूपमा मानिएको छ। जितसँगै नेविसंघका विद्यार्थी संगठनदेखि नेपाली कंग्रेसका नेता कार्यकर्ताहरू उत्साहित देखिएका छन्, जसका कारण पनि उनीहरूले यो जितलाई मिनी इलेक्सनका रूपमा समेत लिएका छन्। यसैबीच सदस्यहरूमा पनि नेविसंघकै वर्चस्व रहेको छ। सदस्यहरूमा गणेश थापाले 1275 मत ल्याएर विजयी हुनुभयो भने निशान्त शाहीले 1278 मत पाउँदा प्रकाश सिंहले 1219 मत प्राप्त गरेका हुन्। यसैगरी प्रत्यक्ष थापाले सबैभन्दा धेरै 1491 मतसहित विजय हासिल गर्दा विकास कुमार थापाले 1323 मत प्राप्त गरेका हुन्। यसैगरी विष्णुराज सिंहले 1334 मत प्राप्त गर्दा शिवराज ढकालले 1233 मत प्राप्त गरेका छन्। मध्यपश्चिम विश्वविद्यालय सोभ्यू निर्वाचनमा अस्ति भएको निर्वाचनबाट नेविसंघ उत्साहित देखिएको छ। यसअघि 2076 सालमा भएको निर्वाचनमा पनि नेविसंघले नै जित हासिल गरेको थियो, जसबाट नेविसंघ आफ्नो विरासतलाई कायम राख्न सफल भएको छ। यसअघि पटक पटक स्थगित हुँदै आएको सोभ्यू निर्वाचन यसपटक पनि हुने नहुने अन्यलका बीच अन्तिम समयमा आएर निर्वाचन भएको थियो। दुई पटक उच्च अदालत सुर्खेतमा रिट दर्ता भएपछि सोभ्यू निर्वाचन अन्यलमा परेको थियो, जसबाट विद्यार्थी संगठनहरूमा निराशा छाएको थियो। यसपटकको निर्वाचनमा नेविसंघसँगै अन्य संगठनहरू पहिलो पटक एक्ला एक्लै चुनावी मैदानमा होमिएका थिए। विभिन्न ठाउँमा गठबन्धन भइरहँदा मध्यपश्चिम विश्वविद्यालयमा भने विद्यार्थी संगठनहरू एक्ला एक्लै चुनावी मैदानमा होमिएका हुन्, जसको परिणामबाट नेविसंघ हौसिएको थियो र नेविसंघले जित हासिल गर्ने लक्ष्यका साथ मैदान उत्रिँदा आफूले नतिजा हात पारेको बताएको छ। 6 वर्षपछि भएको निर्वाचनबाट नेविसंघले दोस्रो पटकको निर्वाचनमा आफूले जित हासिल गरेको हो। यसअघि भएको निर्वाचनमा पनि नेविसंघले नै जित हासिल गरेको थियो। यो नतिजाले अन्य आङ्गिक क्याम्पसमा पनि नेविसंघकै वर्चस्व कायम राखेको बताएको छ। अध्यक्ष पदका लागि एमाले निकट विद्यार्थी संगठन अनुराग सोभीबाट जगत साई, माओवादी निकट अखिल क्रान्तिकारीबाट प्रकाश विक र उम्मेद्वार रहेका थिए भने स्वतन्त्रबाट मिलन विशी उम्मेद्वार बनेका थिए। यसैगरी विप्लव निकट विद्यार्थी संगठनबाट चिनबहादुर सहकारी अध्यक्ष बनेका थिए। यस्तै विकल्प ओली राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यार्थी संगठन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैटौँबाट लेलिन रेग्मी, नेपाल क्रान्तिकारी विद्यार्थी संघबाट अस्मिता सुनार अध्यक्ष पदका लागि उम्मेद्वार बनेका थिए। उनीहरूले पनि सोचेअनुसारको मत पाउन नसकेको बताएका छन्। विशेषतः अनिराज सोभ्यूले यसपटकको निर्वाचनलाई आफूलाई प्रतिष्ठाको विषयको रूपमा बनाएको थियो। अपेक्षाकृत नतिजा आउन नसकेको बताइएको छ। माओवादी निकट अखिल क्रान्तिकारीले पनि मध्यपश्चिम विश्वविद्यालयमा आफ्नो उपस्थिति बलियो रूपमा जनाउने बताइरहँदा उसको उपस्थिति पनि न्यून देखिएको छ। माओवादी निकट अखिल क्रान्तिकारीका अध्यक्षका उम्मेद्वार प्रकाश विकले सोचेअनुसारको मत प्राप्त गर्न नसकेको बताएका छन्।